आँखाले देखेका सबै कुराहरू सधैँ सत्य हुँदैनन्। राम नाम सत्य।
कस्तो मजा सुनिने लाग्यो।
आँखाले देखेका सबै कुरा सत्य हुँदैनन्, तर यो सत्य हो।
आँखाले देखेको कुरा सबै सत्य पनि नहुन सक्छ कहिलेकाहीँ।
Excited for part 2, excited for part 2।
जसरी बालेन शाहले हुन्छ नि भ्रष्टाचारीहरूलाई जसरी काम गरिराख्नु भएको छ, विराज भट्टको पनि त्यही झल्को आयो भन्ने खालको कुरा गर्दै निस्किराख्नु भएको थियो दर्शक, के भन्नुहुन्छ त?
सिनेमाभित्रको कथावस्तुलाई लिएर भन्नुभयो होला उहाँहरूले, होइन?
पर्दामा भ्रष्टाचारीहरू तलाइराख्नु भएको छ, उहाँले पनि अहिले पक्राउ गरिराख्नु भएको छ र यो नयाँ सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ भन्ने के छ दाइ, कसरी हेर्नु भएको छ उहाँहरूको यो?
धेरै आशा गरेको छ जनताहरूले, होइन? र सबैले मिलेर भनौँ न देशको सबै जनताले उहाँहरूलाई चाहेको पनि थियो।
अब विराज दाई अन्याय विरुद्ध बोल्ने मान्छे, कतिपयले चाहिँ दाई रिलमा मात्रै नभएर रियल राजनीतिमा आएर पनि राम्रो काम गर्नु पर्यो भन्ने खालका कुराहरू पनि त्यतिखेर पनि उठेका थिए। विराज भट्ट पनि राजनीतिमा आउनु पर्यो भन्ने खालका कुराहरू पनि आइरहेका थिए। त यसबारेमा केही सोच्नु भएको छ?
म अब नितान्त सिनेमासँग
त्यही हिजो म पनि फेरि रुएँ, एकदम याद आउँछ परिवारको।
हिजो पनि रोएको थियो? ए अहिले एकछिन फेरि रोइदियो नि त।
अब हाम्रो समीरजीले चाहिँ फिल्म हेर्नु भएको छैन दाइ?
हेरिसक्यो।
के भन्नुभयो फिल्म हेरेर, के रियाक्सन थियो?
एकदम खुसी थियो। समीर खुसी थियो। बोल्नु र त्यसरी अब ठुलो कुरा गर्नु पनि अलिकति ठिक लाग्दैन मलाई, होइन? हामीले गर्ने भनेकै काम हो र हाम्रो हातमा केही पनि छैन क्या, काम गर्ने मात्रै हो। हामीले सिनेमालाई सफल बनाउने अथवा कसै कलाकारलाई रुचाइदिने त्यो भनेको नितान्त दर्शकको हातमा हो।
मैले सोचेको थिएन उहाँलाई यसरी फेस टु फेस देख्न पाइन्छ भने एकदम खुसी लाग्यो।
एकदम राम्रो लाग्यो।
पर्खाइमा छौँ हामीहरू सबैजना।
एकदम बवाल।
www.majjakotv.com रमाइलो छ।
आँखाले देखेको कुरा सबै सत्य पनि नहुन सक्छ कहिलेकाहीँ।
Excited for part 2, excited for part 2।
सुशीलजीको चाहिँ कस्तो लाग्यो हाम्रो सुशीलजीको?
एकदम बवाल। कस्तो इमोसनल हुनुभएको कि? Big fan. मैले सोचेको थिएन उहाँलाई यसरी फेस टु फेस देख्न पाइन्छ भने एकदम खुसी लाग्यो।
एकदम राम्रो लाग्यो।
पर्खाइमा छौँ हामीहरू सबैजना।
एकदम बवाल।
एकदम दामी,
फर्स्ट फर्स्टमा
एकदम राम्रो बवाल।
एनिमल
दाइ एकदम राम्रो छ हैन मुभी चाहिँ। अबको जेनेरेसनले चाहिँ यस्तो मुभीहरू खोजिरहेको छ, यस्तो मुभी चाहिँ अझ पनि बनाउनु।
माइला त एकदम भेरी गुड।
Thank you, thank you.
सुरुमा यहाँहरूलाई धेरै धेरै स्वागत छ।
Thank you सबैजनालाई।
आज तेस्रो दिनको माहौल पनि आगो बलिरहेछ भक्तपुरमा छौँ यतिखेर। दाइ कस्तो भइरहेछ?
एकदमै एकदमै राम्रो, राम्रै प्रतिक्रिया पाइरहेको छु सिनेमामा, होइन? आज तेस्रो दिन लगातार हामी थिएटरमै छौँ, होइन? हिजो पनि अस्ति पनि राम्रो, एकदमै खुसी छौँ हामीहरू।
खुसीजी?
खुसीजी, खुसी
खुसी, धेरै नै खुसी छु। त्यही हो।
बिजनेस चाहिँ कस्तो भइरहेछ दाइ?
बिजनेस राम्रो भइरहेछ।
जस्तो हामीले सुनेअनुसार चाहिँ पहिलो दिन र सेकेन्ड दिन गरेर 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ भन्ने सुनिएको छ, के छ यो फिल्मको?
हो, 1 करोडको आसपासमा छ, 1 करोडको आसपास छ। त्यो 3 करोड भनेर फेरि 1 करोड हुने किसिमको मलाई बोल्नु पनि मन लाग्दैन।
आज
1 करोडको आसपास 2 दिनको चाहिँ त्यो आएको छ।
आजको अब आउनु बाँकी नै भयो।
हजुर, आजको त बेलुकातिर मात्रै थाहा हुन्छ कति आउँछ।
दाइलाई यो माया हुन्छ नि अहिलेसम्म पनि, त्यो बेलादेखि यो बेलासम्म हुन्छ नि, अहिले पनि हुटिङ त्यही लेभलको कस्तो लाग्छ दाइ? यो माया देख्दा के लाग्छ तपाईँलाई?
यसले काम गर्ने अझ मेहनत गरेर आउँ होइन, अझ राम्रा सिनेमाहरूमा काम गरौँ, राम्रा राम्रा सिनेमाहरू नेपाली इन्डस्ट्रीलाई दिउँ, दर्शकलाई दिउँ, इन्डस्ट्रीलाई पनि अझ माथि लैजाउँ होइन। आफ्नो तर्फबाट पनि अझ 100% के गर्न सकिन्छ, कसरी आउन सकिन्छ, त्यो चिजको प्रेसर पनि मेन्टेन हुन्छ दर्शकहरूले जुन प्रकारले साथ दिइराख्नु भएको छ होइन। र यो चाहिँ नि एकदमै पोजिटिभ भनौँ न, एउटा एनर्जी आउँछ यसबाट। र अगाडि आउने दिनमा अझै राम्रा चलचित्रहरू गर्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने चिज नै हो खास पाउने कुरा चाहिँ।
अब आज एकदमै टिनेज दर्शकहरू पनि निस्किराख्नु भएको थियो, उहाँहरूले एकदमै माया गरेको पाइयो। त्यसमाथि पनि पछिल्लो राजनीतिक अवस्था जस्तै जसरी बालेन शाहले हुन्छ नि भ्रष्टाचारीहरूलाई जसरी काम गरिराख्नु भएको छ, विराज भट्टको पनि त्यही झल्को आयो भन्ने खालको कुरा गर्दै निस्किराख्नु भएको थियो दर्शक, के भन्नुहुन्छ दाइ?
सिनेमाभित्रको अब कथावस्तुलाई लिएर भन्नुभयो होला उहाँहरूले होइन। एउटा स्क्रिनमा पर्दामा चाहिँ नि हामीले त्यो प्रकारको पावर ब्रोकरहरू, देश चलाउने मान्छेहरू, देश बिगार्ने मान्छेहरू बाट पीडित पात्रहरूले तिनीहरू विरुद्ध गर्ने सङ्घर्षको कथा पनि हो। र त्यो सँगसँगै एउटा चाहिँ नि महिलामाथि हुने एउटा हिंसा र त्यसै गरेर एउटा मतलब महिलाको इमोसन सेन्टिमेन्ट पनि यो सिनेमामा राम्रोसँग यसको कथावस्तुमा प्रस्तुत गरिएको छ। जस्तो दिव्याको क्यारेक्टरमा I think धेरैलाई टच गर्छ, खुसीको पार्टमा पनि त्यो कुराहरू टच गर्छ। यसलाई पोजिटिभ लिउँ। सिनेमा ओभरअल के हो भने सिनेमा तपाईँले हेरुन्जेलसम्म तपाईँलाई रमाइलो भइरहेछ, कहीँ सिटी बजाइराख्नु भएको छ, कहीँ ताली बजाइराख्नु भएको छ, ट्विस्टहरू छ, सस्पेन्सहरू छ होइन, गानाहरू तपाईँहरूले पहिल्यै नै माया गरेर हिट बनाइदिनु भएको छ। मेकिङ हेर्नुहुन्छ भने एउटा राम्रो मेकिङ गर्नुभएको छ हाम्रो भनौँ न माइकलजीले, कम्प्रोमाइज गर्नु खोज्नु भएको छैन। भिजिएम कालाजीले, हाम्रो कालाचरण, म त कालाचरणलाई फेरि पनि काला भाइ लभ you, साह्रै राम्रो बिजिएम गरिदिनु भएको छ। एउटा लेभलमा सिनेमा निर्माण भएको छ र सबै दर्शकहरूले साथ पनि दिइराख्नु भएको छ। र अझै मलाई विश्वास छ सिनेमा अझ राम्रो बिजनेस गर्छ यसले चाहिँ।
जसरी तपाईँले पर्दामा भ्रष्टाचारीहरू तलाइराख्नु भएको छ, उहाँले पनि अहिले पक्राउ गरिराख्नु भएको छ, र यो नयाँ सरकारको कामलाई चाहिँ कसरी हेर्नु भएको छ भन्ने के छ दाइ, कसरी हेर्नु भएको छ उहाँहरूको यो?
धेरै आशा गरेको छ जनताहरूले होइन, र सबैले मिलेर भनौँ न देशको सबै जनताले उहाँहरूलाई चाहेको पनि थियो जुन प्रकारले उहाँ आउनु भएको छ अहिले, र अझै भर्खरै त आउनु भएको छ, सुरुवात राम्रो छ र हामी सबै आशावादी छौँ, गर्नै पर्छ, राम्रै गर्नुपर्छ होइन। अहिले अब जनताहरू जो पनि छन् उनीहरू निराश हुने ठाउँ नहोस् होइन, मेरो पनि त्यही हो। एकदमै हामीहरू साथमा छौँ, जोस जागरका साथमा एकदम देशमा चाहिँ नि जनताहरूलाई खुसी बनाउने गरेर लौ अब चाहिँ के हाम्रो देशमा हाम्रो लागि केही हुन्छ है, हाम्रो देश पनि अब प्रगतितिर लम्किन्छ भन्ने कुराहरूको आभास चाहिँ अब उहाँले छिटोभन्दा छिटो गर्दै जानुपर्नेछ। आशावादी छौँ, आशावादी बनौँ, त्यही हो।
जसरी अब अहिले कलाकारहरू पनि राजनीतिमा आइरहनु भएको छ, अब विराज दाई अन्याय विरुद्ध बोल्ने मान्छे, कतिपयले चाहिँ दाई रिलमा मात्रै नभएर रियल राजनीतिमा आएर पनि राम्रो काम गर्नु पर्यो भन्ने खालका कुराहरू पनि त्यतिखेर पनि उठेका थिए, विराज भट्ट पनि राजनीतिमा आउनु पर्यो भन्ने खालका कुराहरू पनि आइरहेका थिए, त यसबारेमा केही सोच्नु भएको छ?
म अब नितान्त सिनेमासँग नै जोडिएको मान्छे हो होइन। सानोदेखि भनौँ मलाई जतिखेर सिनेमा कसरी बन्छ, सिनेमा निर्माण कसरी हुन्छ, कथावस्तु कसरी लेखिन्छ, यसलाई कसरी बनाउँछन्, पोस्ट यता पोस्टको काम कसरी हुन्छ भन्ने केही पनि थाहा नहुँदाखेरिदेखि मलाई चाहिँ सिनेमामा काम गर्नु छ भन्ने एउटा चाहिँ मेरो मान्यता थियो होइन। त्यसले गर्दाखेरि म सिनेमामै फोकस छु र सिनेमामा यस्तो खालको पात्रहरू पाउँदाखेरि होइन मलाई रमाइलो लाग्छ क्या, त्यसको एगेन्स्टमा उठ्दाखेरि होइन राम्रै लाग्छ र त्यस्तो सिनेमाहरू थुप्रै छन् जस्तो पनि लाग्छ मेरो। र राम नाम सत्य पनि कहीँ न कहीँ त्यो एउटा चाहिँ नि त्यो कुराहरू राम नाम सत्यमा पनि तपाईँले पाउनुहुन्छ, त्यही हो।
यता खुसीजीको मम्मीले हुन्छ नि भिडियोहरू एकदम सेयर गरिराख्नु भएको छ होइन, के भन्दै हुनुहुन्छ, के कुरा भइरहेछ हुन्छ नि, त्यो अष्टनारायणको त्यो भिडियो पनि तपाईँको एकदम भाइरल गइरहेको थियो, के भन्दै हुनुहुन्छ?
त्यही मम्मीले चाहिँ रोको भिडियो चाहिँ सेयर गरेर मिस you छोरी भनेर हाल्नुभएको थियो क्या, अनि त्यही हिजो म पनि फेरि रुएँ। एकदम याद आउँछ परिवारको होइन।
अब
हिजो पनि रोएको थियो?
आँखा यहाँ सुन्ने।
ए अहिले एकछिन फेरि रोइदियो नि त।
यही हाम्रो मिडियाको थ्रु होइन, मम्मीलाई हजुरआमालाई के सन्देश छ?
I miss you, I love you, त्यही हो। उहाँले त अलवेज सपोर्ट गरिराख्नुहुन्छ, एकदम माया गर्नुहुन्छ, मलाई त्यो पुगिसक्यो।
उहाँको फ्यामिलीबाटै राम्रो सपोर्ट छ। मैले पनि खुसीलाई भेट्दाखेरि उहाँको मम्मी र उहाँलाई सँगै भेटेको थिएँ कि यहाँ जतिखेर हाम्रो मुहुर्त भएको थियो त्यस पछाडि एकदमै उहाँले पनि चाहनुहुन्छ खुसीले राम्रो काम गरोस् भनेर, फ्यामिली एकदम सपोर्टिभ छ उहाँको।
अब हाम्रो समीरजीले चाहिँ फिल्म हेर्नुभएको छैन दाइ?
हेरिसक्यो।
के भन्नुभयो फिल्म हेरेर, के रियाक्सन थियो उहाँको?
एकदम खुसी थियो।
हो भने
समीर खुसी थियो,
ए सधैँ ए भनेपछि अब बाह्र गाउँ 2मा खुसीजी
उनीहरूलाई मन पर्यो, एकदमै मन पर्यो, राम्रो सिनेमा छ भनेर।
दाइ गाईको बाहिर आएको 12 गाउँ 2मा चाहिँ समीर र खुसीको जोडी छ अरे भन्ने खालका समाचारहरू पनि देखेको के हो दाइ?
अब मेरो सिनेमामा कस्तो हुन्छ भने म धेरै कुराहरू एकैचोटि खोल्दैन, बिस्तारै बिस्तारै चिजहरू को कसरी मसँग को को कलाकारहरू छन् बिस्तारै थाहा पाउनुहुन्छ त्यो कुराहरू। त्यही हो अहिलेको लागि चाहिँ, यसरी बुझ्नुहोस्।
अब जस्तो बाह्र गाउँ आउनुभन्दा अगाडि मिडियामा जे खालका कुराहरू आए तपाईँ बोल्नु भएन होइन, कामले नै जवाफ दिनुभयो। त्यस पछाडि कसैले पनि हुन्छ नि बोल्न सकेन तपाईँसँग, काम त्योभन्दा माथि अर्को, त्योभन्दा माथि अर्को भइरहेछ होइन। अब बाह्र गाउँ 2को अन्तिम तयारीमा हुनुहुन्छ होइन, कस्तो बन्ला हुन्छ नि तपाईँले त्यतिखेर हुन्छ नि त्यो भन्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ यतिखेर?
कस्तो छ भने हामीले कामै गर्नुपर्छ क्या। ओभरअल तपाईँको देखिने भनेको होइन काम नै हो क्या। जसरी रामनाम सत्यलाई नै लिनुहोस् न, यसको गानाहरू राम्रो भयो, मान्छेले गाना मन पराए, गानामा नाचेको मन पराए होइन, यसको फाइटको ट्रेलर टिजरलाई मन पराए, अहिले सिनेमा मन पराइराखेका छन् होइन। यसको कथावस्तु राम्रो छ, आर्टिस्टको पर्फर्मेन्स सबैको राम्रो छ, सिनेमाभित्र एउटा इमोसन, सानो सानो बच्चाहरू देख्नु भएन होइन, कस्तो नानीहरूले आएर मजाले यो सिनेमा हेरेर, जति पनि थिएटरमा हामी गएको छौँ साना साना बच्चाहरू पनि यो इन्जोय गरिरहेछन् कि।
त्यही हो नि।
त्यसले गर्दाखेरि हामीले आफ्नो कर्म गर्ने हो, बोल्नु र त्यसरी अब ठुलो कुरा गर्नु पनि अलिकति ठिक लाग्दैन मलाई होइन। हामीले गर्ने भनेकै काम हो र हाम्रो हातमा केही पनि छैन क्या, काम गर्ने मात्रै हो। हामीले सिनेमालाई सफल बनाउने अथवा कसै कलाकारलाई रुचाइदिने त्यो भनेको नितान्त दर्शकको हातमा हो होइन। र सिनेमालाई राम्रो मार्केटिङ गरिदिने तपाईँहरू जस्तो मिडियाकर्मी साथीभाइहरूबाट सिनेमालाई चाहिँ मार्केटमा पठाइदिनुहुन्छ, सबैतिर पुगाइदिनुहुन्छ विभिन्न सोसियल माध्यमबाट होइन, यो सिनेमा राम्रो छ भनेर। त्यसले गर्दाखेरि धन्यवादको पात्र भनेको त हाम्रो दर्शकहरू हुन्, सबभन्दा ठुलो त दर्शकहरू नै हुन्। त्यस पछाडि तपाईँ मिडियाकर्मी साथीभाइ हो। हामीले चाहिँ नि काम गर्ने हो, काम गर्दै जाने हो।
अब जाँदा जाँदै अब तपाईँको इन्टरभ्यूमा पनि डायलगको खोजी भइरहेको मैले देखिरहेको थिएँ कि कमेन्टमा विराज भट्टको खोइ डायलगै आएन भनेर, यतिखेर एउटा कुनै डायलग दाइ?
आँखाले देखेका सबै कुराहरू सधैँ सत्य हुँदैनन्। राम नाम सत्य।
वाह वाह, दामी दामी।
कस्तो मजा सुनिने लाइफ।
उसको कान पऱ्यो नि त, उसको कान खुसीको कान नै पऱ्यो।
मजा आयो सुन्दा नजिकबाट है।
हस्, thank you so much दाइ।
हस्, thank you, thank you, love you.
हलमा भक्तपुर आइपुगेका छौँ।
भक्तपुरमा म फर्स्ट टाइम आएको क्युएफएक्स, एकदमै राम्रो रहेछ र यहाँको दर्शकहरू पनि एकदमै राम्रो भेट्यौँ, एकदमै इन्जोय गर्नुभयो सबैले। अब यो एक्सन जनरको कुरा गर्दै गर्दाखेरि एक्सनको मुटु भनेको नै हाम्रो एक्सन डिरेक्टर नै हुन्छ र जति पनि हाम्रो फाइटर्सहरू हुनुहुन्छ भाइहरू, सो उहाँहरूको काम एकदमै सबैले मन पराउनु भएको छ। सो सबैजना रमाइराख्नु भएको छ र डेफिनेटली अब यो ग्रेजुअली आज फर्स्ट डे फर्स्ट सो नै, आजको मर्निङ सो नै एकदम हाउसफुल थियो र सबैजना एकदमै एप्रिसिएट गरिराख्नु भएको छ सिनेमालाई चाहिँ। सो I hope like अब होल डेमा चाहिँ अझै अरू हलमा पनि अब राम्रै किसिमको चाहिँ नि बढ्छन् होला दर्शकहरू, I hope. Yeah,
यतिखेर गोविन्द दाई पनि हुनुहुन्छ, गोविन्द दाई थोरै कुरा गरिहालौँ।
okay, thank you.
हस् दाई, रेडी हो हामी। कस्तो छ यो माहौल? तेस्रो दिन हामी भक्तपुरमा आइपुगेका छौँ।
एकदम राम्रो छ, अडियन्सहरूले मन पराइदिनु भइरहेछ। आज म नि फर्स्ट डे आएको हो, फर्स्ट टाइम आयो यता। जे होस् अडियन्सहरूले एकदम मन पराइदिनु भइरहेछ, सबै खुसी भएर जानु भइरहेछ। सबले अब तपाईँहरूले पनि लिनुभयो होला रेस्पोन्स, एकदमै दामी छ, एक्सन पनि मन पऱ्यो भन्नु भइरहेछ। जे होस् एकदमै राम्रो माहौल बनिरहेछ।
राम्रो माहौल बनिरहेछ हुन्छ नि। दर्शकले पर्सनली तपाईँलाई भेट्दा के भन्नुभयो?
दर्शकले मन पराइदिनु भएको छ क्यारेक्टरहरू, अनि उहाँहरूलाई त झन् एक्सन एकदमै खतरा लाग्यो भन्दै हुनुहुन्छ। सो मलाई लाग्छ अडियन्सहरूलाई एक्सनै एकदम मन परिरहेको जस्तो लागिरहेछ।
अब तपाईँको एउटा सिनमा छ विराज भट्टसँग आम्ने सामने, त्यो माहौललाई अलिकति सम्झिनु न, कस्तो भयो त्यो?
हजुर, त्यो त एकदमै इन्जोय गर्नुभएको छ दर्शकहरूले। अनि त्यति बेला गर्न पनि फर्स्टमा त अब त्यो हाम्रो विराज दाईसँग मेरो सिन हुने बेला फर्स्टमा मलाई त डर लागिरहेको थियो, अब कसरी गर्ने होला भनेर, किनभने उहाँ त अब पहिल्यैदेखि एक्सन गरिरहेको, मलाई त अभियसली अब सिनियर अब उहाँसँग अनि गर्न त अलिकति मनमा अप्ठ्यारो भएको थियो। तर गर्ने बेला उहाँ पनि एकदमै इजी, अनि यसरी गर भनेर सिकाइरहनु भएको थियो फाइट गर्ने बेला। अनि उहाँले अब म विराज भट्ट हो भनेर त्यसरी केही पनि भन्नु भएन, जे होस् मैले पनि हान्ने सर्टहरू थियो, अनि उहाँले जे होस् मजाले मजाले गराउनु भयो।
कतिपयले चाहिँ भन्थे विराज भट्टले त कहिलेकाहीँ त रियल सर्ट हान्नुहुन्छ अरे भन्थे, तपाईँलाई त्यो लाग्यो कि लागेन?
मलाई चाहिँ लागेन धन्न। ए लास्टमा एक किक लागेको थियो कि ड्याममा, लास्टमा एक किक हानेपछि थोरै थोरै
ए हो, छातीमा
उहाँको पावर कस्तो रहेछ?
एकदम दामी खतरा। अब उहाँको पावर भन्दा पनि उहाँको प्रेजेन्सै खतरा छ। त्यो अब स्क्रिनमा आउँदा पनि एउटा देखिन्छ नि, एउटा फिल आउँछ नि त, हिरो आयो एउटा स्क्रिनमा आउँदा नि एउटा त्यो प्रेजेन्सले नै खाइदिन्छ जस्तो लाग्छ मलाई।
बाघै हो विराज भट्ट।
उहाँको मुक्का बाघको पन्जा हुन्छ नि, त्यस्तै फिल भयो कि भएन?
हजुर, मैले खाइनँ।
भनेपछि दर्शकलाई के भन्न चाहनुहुन्छ? राम्रो प्रतिक्रिया पाइराख्नु भएको छ जतिले हेर्नुभयो फिल्म होइन, अब नहेर्नु भएको दर्शकलाई के भन्नुहुन्छ?
हजुर, दर्शकहरूलाई अब हाम्रो रामनाम सत्य रिलिज भइसकेको छ, हलहरूमा लागिसकेको छ र हाउसफुल छ। यो भक्तपुरमा आउँदा नि हाउसफुल थियो, हिजो पनि हाउसफुल थियो, अष्टनारायणमा पनि एकदमै भिडभाड रहेछ। एकचोटि आएर हेरिदिनु र कस्तो लाग्छ अवश्य नै फिडब्याक दिनु होला। तपाईँहरूको फिडब्याकले नै भोलि पर्सिको अब नयाँ प्रोजेक्टहरूमा हामीले आफूलाई सच्याउने हो। त्यसैले एकचोटि एउटा full mass entertainer movie Ramnam Satya release भइरहेको छ, हेरिदिनु होला भन्न चाहन्छु।
अब विराज दाईसँग गरिसक्नुभयो तपाईँले, अब निखिल दाईसँग आउँदैछ, कस्तो होला त्यता चाहिँ?
हजुर, एक्साइटेड छु म एकदमै उहाँको लागि, उहाँसँग गर्नलाई। त्यो त मेरो लागि लकी नै भनौँ न, म लकी नै फिल गर्छु यो कुराहरूको लागि, किनभने अब म नै होला सायद एकदमै सिनियर एक्टरहरूसँग काम गर्न पाइरहेको छु।
जस्तो अब इन्डस्ट्रीमा तपाईँले निखिलसँग पनि काम गरिसक्नुभयो, विराजसँग पनि काम गरिसक्नुभयो, बहस पनि छ, एक्सन किङ चाहिँ को हो भनेर निखिल कि विराज भन्छन्, काम गरिराख्दा तपाईँलाई चाहिँ को महसुस भयो?
निखिल दाईसँग मैले अहिले काम गरेको छैन, अब गर्नेवाला छु भन्ने हो, त्यसैले काम त गरेको छैन अहिलेसम्म। मैले विराज दाईसँग गरेँ। विराज दाई मैले पहिला पनि भने, विराज दाई मलाई पहिल्यैबाट एक्सन किङ लाग्छ भनेर त्यो पहिला नै भनिसके जस्तो लाग्छ मलाई।
पहिले भनिसक्नु, फेरि भनिदिनु न अझै
हजुर, अब विराज दाई एक्सन किङै हो नि। हजुर, हस्, thank you, thank you.
हस्, thank you so much. Action बवाल छ, अनि एउटा मतलब समाजसँग घटित घटना बवाल छ, महिलाहरूको पनि छ, एक्सन छ, बवाल छ, एकदम दामी लाग्यो।
खतरा छ मुभी, दामी दामी दामी, खतरा खतरा।
देखेका सबै कुरा सत्य हुँदैनन्, सबै बवाल छ।
आँखाले देखेको सत्य हुँदैन,
आँखाले देखेको कुरा,
आँखाले देखेका सबै कुरा सत्य हुँदैनन् हो, तर यो सत्य हो।
हो, कस्तो लाग्यो तपाईँलाई?
एकदम एकदम राम्रो छ। विराज भट्टको एक्सन धेरै राम्रो।
कस्तो लाग्यो
एक्सन फिल्म एकदम राम्रो छ। अहिलेको यो राजनीतिक अवस्थासँग पनि एकदम राम्रो लागेको छ। जसरी अहिले राजनीतिक अवस्था चेन्ज भएको छ, यो राम नाम सत्य हो, जसरी अहिले फिल्ममा चाहिँ फिल्मी शैलीमा चाहिँ हाम्रो राजनीतिक अवस्था चेन्ज भएको छ, यस्तै गरी हाम्रो नेपालको राजनीतिक अवस्था पनि राम नाम सत्य होस् भन्ने चाहिँ मलाई लागेको छ।
जस्तै सुदन गुरुङको स्टाइलमा विराज भट्टले गर्नुभयो फिल्म हो,
लगभग त्यस्तै छ, सेम नभए पनि अहिलेको राजनीतिक अवस्था र यो फिल्म आएको समय चाहिँ एकदम ठिक छ भनेर मलाई लाग्छ।
बवाल छ। हामी पार्ट 2 को लागि अझै एक्साइटेड छौँ।
एक्सन कस्तो छ?
एक्सन त एकदम बवाल, विराज दाईको त्यसमाथि सुशील सरको झन् एकदम बवाल छ। हामी पार्ट 2 को लागि एकदम एक्साइटेड छौँ। अन्याय विरुद्धको योद्धा हुँ म, समथिङ के थियो सुशील हाम्रो आयुष सरको पर्दा पछाडिको समथिङ मैले बिर्सेँ ठ्याक्कै डाइलग चाहिँ बवाल छ है।
तर पनि बवाल छ होइन?
कथा एकदम मिस्टेरियस छ। अझ यसपछि पार्ट 2 को लागि एकदम सबै दर्शकहरू एक्साइटेड हुनुहुन्छ होला भन्ने मलाई लाग्छ।
फिल्म कस्तो लाग्यो यसलाई?
हजुर, राम्रो छ।
बबाल छ, बबाल।
बबाल छ।
दामी छ, दामी छ,
के राम्रो लाग्यो तपाईँलाई?
सबै दामी छ। स्टोरी चाहिँ सस्पेन्समा छ, तर त्यो चाहिँ पार्ट 2 नआइकन हामीले थाहा पाउँदिनँ, त्यसको लागि चाहिँ प्रतीक्षामा छ।
दामी दामी, एकदम राम्रो छ, दामी छ।
Fantastic, fantastic,
fantastic.
कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।